Rangakhabar.com, सबै रंग तपाईसँग।
केही दिन यता लगातार जिबेश र रियासाको झगडाको खबरले मिडियामा निकै नै राम्रो स्थान पाइरहेको छ। रियासाले रुँदै अन्तर्वार्ता दिनु र जिबेशले एका बिहानै मिडिया बोलाएर अन्तर्वार्ता दिनु अहिले दोहोरी जस्तै भइरहेको छ। अब भने फेरि जिबेशले आफ्नो फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै आफूलाई सत्य साबित गर्न खोजिरहेका छन्। उनको स्ट्याटस यस्तो छ। हिजोको प्रेस मिटमा छुटेका केही विषयवस्तु जुन महत्त्वपूर्ण थियो। हाम्रो कलेज नेपालसँग बकाइदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एडी, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियल कहीँ कतै काम गर्दिन भनेर पुरा होस हवासमा कन्ट्र्याक्ट गरेको कलाकारहरूले अचानक मिडिया हबको सिरियल अत्तिभोमा जाने भनेर मैले सूचना पाएँ। सूचना पाएपछि अत्तिभोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हुँ। उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ। यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला फेरि। यो नसल्टेको अवस्था भएकाले रियासाजी त अत्तिभो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन। पहिले पनि मेरी बास चाहिँ खेल्दै आएको हो, तर बाँकी दुईजना कलाकारहरू कञ्चन र युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईँहरूसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुहोस्, किनकि एकैपटक राम्रो छलफल बिना हुन गएकाले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन र युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनि नै राख्नुभयो। मैले आफैले मेसेज गरेर युगज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेल्फ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू एकैपटक छोड्छु भन्दा तपाईँहरूले बकाइदा कानुनी कागजपत्र गरेको, कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रन गई मुद्दासम्मको कुराहरू हुन सक्लान्, झन कुरा अप्ठ्यारो होला, तपाईँहरू आएर छलफल त गर्नुहोस्। जानै मन लागेको भए एक महिनापछि जानुहोस्, हामी रोक्दैनौँ, बस यो जाने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक मेसेज गर्दा पनि नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनुभयो। आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुहोस्, नत्र टेबलमै छोडेर जान्छौँ भनेर राजीनामा त्यहीँ छोडेर जानुभएको मैले जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अत्तिभोको भाग 4मा कञ्चन तथा युगज्योति दिदीलाई देख्दा नौलो लागेन। ल त नि भइगयो, अब काम सुरु गरेछन्, जाने गइहाले, अब फर्केर आउने होइनन् भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेका हौँ। हामी हाम्रो काममा लाग्यौँ, तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी झसङ्ग भयौँ। त्यसमा घुमाई फिराई मलाई पेच पर्ने हिसाबले बोलिएको थियो, तैपनि ल ठिकै छ भन्ने भयो। तर अस्तिको दिन नसोचेको कुरा पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरेर साह्रै नै निराश भएँ, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःखभन्दा पनि धेरै दया लागेर आयो, विशेष रियासाजीमाथि। उहाँ अगाडि बढिसकेको मान्छे, बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले मभन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोइ कराई गर्दा उहाँले आफैलाई चाहिँ के कस्तो फाइदा देख्नुभयो मैले बुझ्न सकिनँ। सबै हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखेँ। म मिडियामा उहाँहरूको कुरालाई रिप्लाई दिने पक्षमा पनि थिएन। म चुप लागेर बस्ने लगभग निदो नै गरेका थिएँ। काम गरेर आएको काम गरेर नै अगाडि बढ्छु भन्ने थियो। तर चौतर्फी थेग्नै नसकिने हजारौँ गाली र मेरा शुभचिन्तक, इष्टमित्र, पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँहरूको कुरा सुनेर मलाई गाली गरे, आज मेरो साइडको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँहरूलाई गाली गर्दैछन्। केही फाइदा भयो? युट्युबरहरूले पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपट जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईँहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो, जसको कुरा पनि पत्याइहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रोसँग काम गर्नु। त्यस्तै युगज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईँहरूलाई त्यस्तो लागेछ, मैले त्यसो भन्न खोजे होइन, तपाईँ दिदी जस्तो मान्छे, मनमा चोट परेको भए म आत्मादेखि नै माफी माग्छु, सरी भनेर 5 पटक तर तपाईहरूले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबावमा मैले पनि तपाईहरूको कुराको जवाफ दिएको हुँ। जाँड रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मुडमा कसैलाई गलत मनसायले नराखेको कुरामा चट्टानसरी अडिग छु। तपाईहरूले सधैँ मेरो कमलो रूप मात्र देख्नु भएर मलाई कमजोर सम्झिनु भयो होला, तर कुन माटोले बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्नु छ भने सोझो छ, लाटो छ, कमजोर छ भनेर बुझिदिने भुल चाहिँ नगर्नुहोला। नबिराउनु, नडराउनु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
केही दिन यता लगातार जिबेश र रियासाको झगडाको खबरले मिडियामा निकै नै राम्रो स्थान पाइरहेको छ। रियासाले रुँदै अन्तर्वार्ता दिनु र जिबेशले एका बिहानै मिडिया बोलाएर अन्तर्वार्ता दिनु अहिले दोहोरी जस्तै भइरहेको छ। अब भने फेरि जिबेशले आफ्नो फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै आफूलाई सत्य साबित गर्न खोजिरहेका छन्। उनको स्ट्याटस यस्तो छ। हिजोको प्रेस मिटमा छुटेका केही विषयवस्तु जुन महत्त्वपूर्ण थियो। हाम्रो कलेज नेपालसँग बकाइदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एडी, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियल कहीँ कतै काम गर्दिन भनेर पुरा होस हवासमा कन्ट्र्याक्ट गरेको कलाकारहरूले अचानक मिडिया हबको सिरियल अत्तिभोमा जाने भनेर मैले सूचना पाएँ। सूचना पाएपछि अत्तिभोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हुँ। उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ। यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला फेरि। यो नसल्टेको अवस्था भएकाले रियासाजी त अत्तिभो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन। पहिले पनि मेरी बास चाहिँ खेल्दै आएको हो, तर बाँकी दुईजना कलाकारहरू कञ्चन र युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईहरूसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुहोस्, किनकि एकैपटक राम्रो छलफल बिना हुन गएकाले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन र युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनि नै राख्नुभयो। मैले आफैले मेसेज गरेर युगज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेल्फ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू एकैपटक छोड्छु भन्दा तपाईँहरूले बकाइदा कानुनी कागजपत्र गरेको, कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रन गई मुद्दासम्मको कुराहरू हुन सक्लान्, झन कुरा अप्ठ्यारो होला, तपाईँहरू आएर छलफल त गर्नुहोस्। जानै मन लागेको भए एक महिनापछि जानुहोस्, हामी रोक्दैनौँ, बस यो जाने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक मेसेज गर्दा पनि नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनुभयो। आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुहोस्, नत्र टेबलमै छोडेर जान्छौँ भनेर राजीनामा त्यहीँ छोडेर जानुभएको मैले जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अति भोको भाग 4 मा कञ्चन तथा युगज्योति दिदीलाई देख्दा नौलो लागेन। ल त नि भइगयो, अब काम सुरु गरेछन्, जाने गइहाले, अब फर्केर आउने होइनन् भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेका हौँ। हामी हाम्रो काममा लाग्यौँ, तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी झसङ्ग भयौँ। त्यसमा घुमाई फिराई मलाई पेच पर्ने हिसाबले बोलिएको थियो, तैपनि ल ठिकै छ भन्ने भयो। तर अस्तिको दिन नसोचेको कुरा पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरेर साह्रै नै निराश भएँ, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःखभन्दा पनि धेरै दया लागेर आयो, विशेष रियासाजीमाथि। उहाँ अगाडि बढिसकेको मान्छे, बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले मभन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोइ कराई गर्दा उहाँले आफैलाई चाहिँ के कस्तो फाइदा देख्नुभयो मैले बुझ्न सकिनँ। सबै हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखेँ। म मिडियामा उहाँहरूको कुरालाई रिप्लाई दिने पक्षमा पनि थिएन। म चुप लागेर बस्ने लगभग निदो नै गरेका थिएँ। काम गरेर आएको काम गरेर नै अगाडि बढ्छु भन्ने थियो। तर चौतर्फी थेग्नै नसकिने हजारौँ गाली र मेरा शुभचिन्तक, इष्टमित्र, पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँहरूको कुरा सुनेर मलाई गाली गरे, आज मेरो साइडको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँहरूलाई गाली गर्दैछन्। केही फाइदा भयो?
युट्युबरहरूले पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपट जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो। जसको कुरा पनि पत्याइहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रोसँग काम गर्नु। त्यस्तै युगज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईँहरूलाई त्यस्तो लागेछ, मैले त्यसो भन्न खोजे होइन, तपाईँ दिदी जस्तो मान्छे, मनमा चोट परेको भए म आत्मादेखि नै माफी माग्छु, सरी भनेर 5 पटक। तर तपाईँहरूले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबावमा मैले पनि तपाईँहरूको कुराको जवाफ दिएको हुँ। जाँड रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मुडमा कसैलाई गलत मनसायले नराखेको कुरामा चट्टानसरी अडिग छु। तपाईँहरूले सधैँ मेरो कमलो रूप मात्र देख्नु भएर मलाई कमजोर सम्झिनु भयो होला, तर कुन माटोले बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्नु छ भने सोझो छ, लाटो छ, कमजोर छ भनेर बुझिदिने भुल चाहिँ नगर्नुहोला। नबिराउनु, नडराउनु।